नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजाम बस्नेत, चामु कोरियन भाषा बिर्तामोड 5बाट। आज चाहिँ मैले तपाईहरुलाई एक्जाममा सोधेको काउन्टिङ युनिट है, गणना गर्ने युनिट अथवा हामी थानुई म्यङसा भन्छौँ कोरियनमा, त्यसको बारेमा लिएर आएको छु। एक्जाममा छुसा र छुसागी गर्ने युनिट के हो हैन, धेरैजनाले कन्फ्युज हुनुभएको यो काउन्टिङ युनिट हो अनि एक्जाममा सोधिसकेको क्वेसन पनि हो। त्यही भएको कारणले छुसालाई कुन युनिटमा गर्ने, छुसागीलाई कुन युनिटमा गर्ने अनि छुसा भनेको के हो, छुसागी भनेको के हो, त्यो चाहिँ म तपाईहरुलाई यो भिडियो मार्फत बुझाउने कोसिस गर्नेछु। सबैजनाले ध्यान दिएर हेर्नु होला है। ल, आज हाम्रो टपिक के छ? छुसा र छुसागी गणना गर्ने एकाइ अथवा काउन्टिङ युनिट भन्छ है। काउन्टिङ युनिट भनेकै कोरियनमा हामी थानुई म्यङसा भनेर पढ्छौँ, गणना गर्ने युनिट भनेकै। ल, छुसा र छुसागी गणना गर्ने एकाइ अथवा काउन्टिङ युनिट। अब हामीले छुसा भनेको के हो, छुसागी भनेको के हो भनेर बुझौँ। जस्तै यो चित्र हेर्नु त, यो चाहिँ के हो? छुसागीको चित्र हो। एकचोटि चित्र ध्यान दिएर हेर्नु, त्यसपछि म यो चित्रको बारे एक्सप्लेन गर्छु है। यो चाहिँ छुसागी भयो अनि यो चाहिँ के भयो त? छुसा भयो। यो चाहिँ के हो? छुसा हो भनेर बुझ्नु है। ल, दुईटामा फरक के रहेछ भने जुन छुसागी भने चाहिँ सिरिन्ज हो क्या, यसलाई नर्मल्ली नेपालीमा पढ्दा सुई भन्दा नि सिरिन्ज भनौँ न, सिरिन्ज जुन चाहिँ खाली छ हेर्नु त, खाली छ, लगाउन रेडी नगरेको भएर किन्दाखेरि अथवा प्याकेटभित्र राखिएको लगाउन रेडी नभएको खाली सिरिन्जलाई चाहिँ हामी के भन्छौँ? छुसागी भन्छौँ है, हैन। अनि तर लगाउन तयार गरिएको, जस्तै यहाँनिर हेर्नु न, यहाँ औषधि थोरै हालेको छ नि हैन, औषधि थोरै हालेको छ। यसरी लगाउन तयार गरिएको सिरिन्ज छ भने अथवा सुई छ भने त्यसलाई छुसा भन्नु पऱ्यो कि। छुसा भनेको सुई हो अनि छुसागी भनेको सिरिन्ज हो। छुसा आयो भने लगाउने हो नि त हैन। छुसा के हुन्छ? मात्ता। छुसा आउने बित्तिकै पछाडि के शब्द आउँछ? छुसा आउने बित्तिकै छुसारुल मात्ता, बिरामीले लगाउँदा मात्ता। डाक्टरले बोल्दाखेरि सुई लगाउनुलाई के भन्छ? छुसारुल नोत्था। भन्नुको मतलब लगाउन रेडी गरेको सुई, लगाउन रेडी गरेको सुईलाई हामीले के भन्नुपर्ने रहेछ? छुसा भन्नुपर्ने रहेछ। छुसामा चाहिँ केमिकलहरू अथवा औषधिहरू, केमिकल भन्दा औषधिहरू हुन्छ हैन। यसरी हेर्नु त, यो छुसा मात्ता गर्न लागेको छ, सुई लगाउन लागेको छ, लगाउन रेडी गरिएको सुईलाई हामी छुसा भन्ने। प्याकेटमा भएको अथवा जुन लगाउन रेडी नगरिएको हैन, खाली अथवा औषधि नहालिएको सुईलाई चाहिँ हामी के भन्नुपर्छ? छुसागी भन्नुपर्छ। अब यति दुईटा कुरा बुझ्नुभयो भने अब नर्मल्ली बुझ्दाखेरि तपाईँले छुसागीलाई देमा गर्ने भनेर बुझ्नुहुन्छ, किनभने गी भनेको मेसिन हो भन्ने तरिकाले जानुहुन्छ, तर छुसागी मेसिन होइन नि त। त्यही भएको कारणले छुसागीलाई देमा गर्न मिल्दैन। तर ती बाहेक अरू गी आएका मेसिनहरू छन् भने मेसिनलाई त देमै गर्ने हो, तर छुसागी मेसिन होइन नि त। त्यही भएर छुसागीलाई देमा नगरेर छुसागीलाई गेमा गर्ने, छुसालाई चाहिँ देमा गर्ने। छुसा चाहिँ प्रिपेयर भइसकेको सुई हो, लगाउन रेडी पारिएको सुई हो, त्यही भएर यसलाई हामी देमा गर्छौँ। छुसागी चाहिँ वस्तु मात्रै हो हैन, लगाउन रेडी गरिएको हुँदैन, यसरी खाली राखिएको मात्रै हो, त्यही भएर यसलाई गेमा गर्छ। ल, यति दुईटा कुरा छ हेर्नु त। छुसा इन्जेक्सन अथवा सुई, यसको थानुई म्यङसा अथवा काउन्टिङ युनिट काउन्टर चाहिँ के हो त? दे। छुसालाई चाहिँ हामी देमा गर्छौँ। अनि कसरी त्यो चित्र पनि चिनिराख्नु परेन नि त, त्यो लिसनिङमा सोद्धाखेरि छुसागा अल्माना इस्मिका भनेर आउँछ नि त हैन। छुसागा अल्माना इस्मिका भन्यो भने केमा गर्ने? दे। टपिकमै कहिलेकाहीँ छुसागीगा अल्माना इस्मिका भनेर आउँछ, चित्र पनि हेरिराख्न परेन नि त। माथि छुसागीगा अल्माना इस्मिका भन्यो भने केमा गर्ने? छुसागीलाई गेमा गर्ने। छुसागी अथवा सिरिन्जको थानुई म्यङसा अथवा गणना गर्ने युनिट काउन्टर युनिट चाहिँ दे हो। छुसा अथवा इन्जेक्सन सुईको थानुई म्यङसा गणना गर्ने युनिट चाहिँ दे हो। छुसा सुई हान्दे भनेको एकवटा, छुसा हान्दे माजसयो, सुई लगाउनु के हो? मात्ता। छुसा सुई हान्दे एकवटा माजसयो भनेको लगाएँ, सुई एउटा लगाएँ भनेर चाहिँ। छुसा थुदे सुई दुईवटा माजसयो भनेको लगाएँ। यसरी सुईलाई गणना गर्ने युनिट अथवा छुसालाई गणना गर्ने युनिट के रहेछ? दे। तर छुसागी सिरिन्जलाई गणना गर्ने युनिट चाहिँ गे भनेर बुझ्नुपर्छ। छुसागी भनेको सिरिन्ज, हानगे भनेको एकवटा, छुसागी सिरिन्ज थुगे दुईवटा, खानोसागा नर्सले छुसागी सिरिन्ज हानगे एकवटा छुनभेस चाहिँ रेडी गर्नुभयो। रेडी मात्र गरेको छ, हान्न सुई लगाउन आँटेको छैन, रेडी मात्र गरेको छ। वान्जागा बिरामीले छुसा सुई हान्दैरुल एकवटामा माजस्सयो भनेको लगायो। छुसा भन्यो भने देमा गर्नु पर्यो, छुसागी भन्छ भने गेमा गर्नु पर्यो। यति कुरा बुझ्नु नि त, त्यति भए भइहाल्छ। ल तलतिर नोट मैले थोरै बनाएर लिएर आएको छु। ल कन्क्लुजनमा जाउँ अनि एउटा एक्जाम्पल पनि गर्छौँ हामी। छुसा सुईलाई अथवा छुसालाई चाहिँ देमा गर्ने अथवा इन्जेक्सन सुईलाई चाहिँ देमा गर्ने। छुसागी यो मेसिन होइन, यो चाहिँ साधन हो हैन। औषधि नभरिएको सुईलाई हामी छुसागी नर्मल्ली बोल्दा सिरिन्ज भन्छौँ, सिरिन्जलाई गेमा गर्ने। अनि माजुन भनेको सुई लगाएको वेस्सु भनेको सङ्ख्या पटक, त्यसलाई हामी बनमा गर्ने। जस्तै मैले सुई दुई पटक लगाएँ भन्नु पऱ्यो भने बन भन्नु पऱ्यो नि त होइन। छुसारुल सुई हानबन एक पटक मात्ता भनेको लगाउनु अथवा लगाएँ, सुई मैले एक पटक लगाएँ भन्नु पऱ्यो। पटक भन्दा त बन हो। छुसागी गन्दा गे, छुसा गन्दा दे। जस्तै एक्जाम्पल हेर्नु त एउटा हामी गरौँ ल। जस्तै क्वेसन यसरी आउँछ कि अब हामीले बुझिहाल्नु पऱ्यो, टपिक हेर्दै बुझ्नु पऱ्यो, भरिएको छ कि छैन भनेर हेरिराख्न पनि परेन, त्यो हेर्नुभयो भने अझ राम्रो, नत्र हामीले टपिक पढेरै बुझिन्छ। छुसागीगा अलमाना इस्मिका, छुसागी छ भने त्यसलाई के गर्ने? गेमा गर्ने हो नि होइन। कहिलेकाहीँ गे छैन भने जारु पनि आउन सक्छ है छुसागीमा। गे हुँदा हुँदै जारु चाहिँ लगाउन मिल्दैन, गे छ भने जारु, गे छैन भने जारु पनि भन्न चाहिँ मिल्छ। छुसागीगा अलमाना इस्मिका, छुसागी कतिवटा छ भने गेमा गर्नु पऱ्यो। फेरि कहिलेकाहीँ छुसागी नभनेर छुसा भन्यो भने देमा गर्नु पऱ्यो नि त। छुसा नुन अलमाना इस्मिका भन्यो भने त्यसलाई देमा, छुसागी चाहिँ कतिवटा छ भन्छ भने त्यसलाई गेमा गर्ने। कतिवटा छ यहाँनिर? तिनवटा, तिनवटा, छवटा छ भनेपछि सुन्नु त, छुसागीगा कतिवटा छ भन्छ।
5개 있습니다.
थासतके इस्मिदा पाँचवटा छ।
5개 있습니다.
के गेलाई नै के उच्चारण गरेको है?
6개 있습니다.
यसतके इस्मिदा, यसत छ, गे भनेको वटा।
6개 있습니다.
यसतके इस्मिदा छवटा छ। यसलाई गे युनिटमा गर्ने छुसागीलाई एन्सर 2 नम्बर।
5대 있습니다.
थासत्ते इस्मिदा पाँचवटा छ।
5대 있습니다. 6대 있습니다.
यसत्ते इस्मिदा छवटा छ।
6대 있습니다.
यदि छुसा भएको भए चाहिँ देमा गन्थ्यौँ, छुसागी हो त्यही भएर हामीले यसलाई गेमा गन्यौँ। कतिवटा छ? छवटा। ल पक्कै पनि अब छुसा र छुसागीको बारेमा क्वेसन आयो भने एक्जाममा सोधिसकेको, अब क्वेसन फेरि पनि आयो भने तपाईँहरूले बिगार्नुहुन्न भन्ने आशा छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सुगासी सुमिदा, खामसामिदा।